नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। अहिले मुलुकका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार छ, तर आम मानिसमा सन्तुष्टिभन्दा पनि निराशा र आक्रोश बढी देखिन्छ। दुई ठूला दलहरू आइसके पछाडि मुलुकको अर्थव्यवस्थालाई सुधार्छौँ, संविधानमा देखिएका केही कमी कमजोरीहरू छन् भने तिनीहरूको सुधार गर्छौँ, यी यावत कुराहरू विभिन्न सात बुँदा राख्दै दुई पार्टीहरू सरकारमा आएका हुन्। तर 8 महिना बितिसक्दा पनि उनीहरूले सहमति गरेका ती बुँदाहरूमा दलहरूको छलफल प्रवेश भएको देखिँदैन। तर यसबीचमा नागरिकहरूको असन्तुष्टिलाई देखाएर केही राजनीतिक दल, केही धार्मिक सङ्घ संस्थाहरू यति बेला सडकमा राज संस्थाको नारा लगाइरहेका छन् र त्यसलाई देखाएर प्रमुख प्रतिपक्षी दलहरू सम्मिलित समाजवादी मोर्चाले विरोधका कार्यक्रमको घोषणा गरेको छ। मुलुक यो अवस्थामा छ। यसरी यो मुलुक यो अवस्थामा आउनुका कारणहरू र आम मान्छेले भने जस्तो राजनीतिक दलहरूको छवि खस्कँदै जानु र नेताहरूको आचरण र व्यवहारमा सुधार नहुनु नै हो भनिरहँदाखेरि यिनै विषयलाई केन्द्रबिन्दुमा राखेर आज हामी मुलुकको समसामयिक राजनीतिका विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना युवा नेता, जो सोही दलको भ्रातृ सङ्गठन तरुण दलका पूर्व महासचिव पनि हुनुहुन्थ्यो र उहाँ बीपी चिन्तन प्रतिष्ठानका सह अध्यक्ष पनि हुनुहुन्छ, पुष्प पराजुली। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। हस्, धन्यवाद।
तपाईँ अब विद्यार्थी आन्दोलन राजनीति हुँदै तरुण दलको पनि राजनीति मार्फत अब अहिले पार्टीको राजनीतिमा हुनुहुन्छ।
हजुर,
मैले पृष्ठभूमिमा सुनाएँ तपाईँलाई, दुई ठुला दलहरूको सरकार बन्दाखेरि त आम मानिसमा एक किसिमको उत्साह, एक किसिमको चाहिँ भनौँ न एउटा सम्भावना, सपनाहरू देख्नुपर्ने ठाउँमा चाहिँ नागरिकहरूमा यो हदसम्मको वितृष्णा किन भइराखेको छ? नागरिकहरू किन खुसी हुन सकिरहेका छैनन्?
अब श्रीकृष्णजी, वास्तवमा दुईटा पार्टी मिलेर अहिले सरकार, जो ठुला पार्टी, जो सामान्यतया पहिलो दल र दोस्रो दल मिलेर संयुक्त सरकार बन्दैन, तर पनि नेपालमा त्यो बन्यो भन्ने कुराले नेपाली जनताका बिचमा नबन्न पनि किन बन्यो एउटा, अर्को बनेर पनि किन जनअपेक्षा अनुरूपको काम किन हुन सकेन भन्ने दुईटा कुरा सँगसँगै जोडिएको छ।
बनेर पनि किन गर्न सकेन?
र मलाई यहाँले भने चाहिँ के देखिन्छ भने दुईटा पार्टी, ठुला पार्टी मिलेर पनि सरकार बनाउँदाखेरिमा जनअपेक्षा अनुरूपको कार्यक्रम चाहिँ हुन सकिराखेका छैन। र एउटा कुरा त सरकारले जुन खालको प्रायोरिटीका साथ काम गर्नु पर्थ्यो, काम गर्ने कुरामा चाहिँ कमजोरी भएको मैले पनि महसुस गरेको छु। किन म एउटा त्यही अहिलेको गठबन्धन सरकारको एउटा पार्टीको सदस्यको हैसियतले त्यहाँ भएका सबै कमजोर पक्षलाई चाहिँ असल भन्नुपर्छ भन्ने पक्षमा म छैन। किन यो दुवै पार्टीहरू मिलेर जुन जुन ढङ्गको अपेक्षा पिपुलले गरेको थियो त्यो अपेक्षा अनुरूपको कार्यक्रमहरू तर्जुमा गर्नुपर्थ्यो, त्यो कुरामा सरकारले गर्न सकेको छैन, एउटा कुरा। र दोस्रो कुरा, दुईटा पार्टीको गठबन्धन हुनुभित्रको मूल कारण चाहिँ यहाँले पनि अहिले अनुभूति गर्नुभएको छ होला कि नेपालको राजनीतिमा देशी शक्तिभन्दा विदेशी शक्तिहरूको चलखेल बढी छ। र विदेशी चलखेल यति हदसम्म भयो, तपाईँले थाहा पाउनुभयो, अब 4 महिनामा काङ्ग्रेस र माओवादीको सरकार के अरे हिजो एमाले र माओवादीको सरकार पनि लामो समय टिकेर पछि फेरि काङ्ग्रेस र माओवादीको सरकार पनि लामो समय टिकेन। तर अहिले ती दुईटी सरकारभन्दा यो अलि लामो समय जान छनक चाहिँ देखिएको छ। र यो दुवै पटकको सरकारको जो विघटन हो, विघटन स्वदेशी कारणभन्दा पनि विदेशी कारण प्रमुख हुन् भन्ने मेरो व्यक्तिगत दृष्टिकोणमा लाग्छ, होइन म भन्छु त्यो लाग्छ।
त्यसो हो भने त तपाईँ
त्यस कारणले अहिले जो काङ्ग्रेस र एमालेको यो सरकार, मलाई लाग्छ हामीलाई बिचमा ज्यादा चलखेल गरेर हाम्रा बिचमा अस्थिर उत्पन्न गर्ने, हाम्रा बिचमा मतमतान्तर बढाइदिने खालको काममा कसैले खेल खेल्यो, यसले मुलुकलाई स्थिरता दिन सकेनौँ, दिन नसक्दाका मुलुकमा हामीले अपेक्षित गर्न खोजेका कतिपय काम गर्न सकेनौँ। यस कारणले हामी काङ्ग्रेस र एमाले मिलेर चाहिँ मुलुकलाई स्थिरता दिनुपर्छ भन्ने खालको मूल मिसनका साथ चाहिँ काङ्ग्रेस र एमालेको बिचमा यो जुन गठबन्धन भयो त्यो मिसनका साथ भयो। भन्न त बाहिर संविधान संशोधनको कुरा आएको छ, संविधान संशोधनको एउटा पाटो हो, त्योभन्दा पनि मलाई लाग्छ मूल पाटो कम्तीमा ज्यादा चलखेल बढ्यो र मुलुकमा ज्यादा अस्थिर बनाउने कोसिस भयो।
गर्दाखेरि यसको न्यूनीकरण गर्ने अन्त त सम्भव छैन, तर न्यूनीकरण गर्न चाहिँ सम्भव छ कि भनेर एउटा कोसिस चाहिँ भएको हो।
हो, ठिक छ, त्यसो हो, त्यसो
र यहाँले भने चाहिँ जो अहिले जनअपेक्षा अनुरूपको काम भएन भन्ने जो सन्दर्भ यहाँले जोड्नु भएको छ, एउटा त अहिले मलाई लाग्छ सडकमा जुन खालको के अरे असन्तुष्टि व्यक्त भइरहेको छ, अहिले सरकारले यो सरकार बनिसकेपछि गरेका क्रियाकलापका कारणभन्दा यो सरकार बन्नुभन्दा पूर्वका क्रियाकलापका बारेमा ज्यादा कन्सर्न भएर पिपुलले मुद्दा उठान गरेको छ। अहिले काङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि गल्ती नै यो नै गर्यो, गल्ती गर्यो भनेर त्यत्रो धेरै औँला ठडाइएको छैन। विगतमै के अरे शेरबहादुर देउबा विगतकै गल्ती कमजोरीका बारेमा केही विषयलाई लिएर बढी मुद्दा उठान गरिएको छ, र सरकारले जुन अपेक्षा अनुरूप अथवा जुन के अरे तदारुकताका साथ चाहिँ जनताको चाहिँ गुनासोलाई सम्बोधन गर्ने प्रकृतिको कार्यक्रमहरू तर्जुमा गर्नु पर्थ्यो, त्यो कार्यक्रम गर्ने कुरामा पनि भने सरकार चाहिँ त्यति सफल देखिएको चाहिँ छैन।
भएका गल्तीहरूलाई भनेको चाहिँ कङ्ग्रेस र एमालेको यो जुन गठबन्धन सरकार छ यसमा चाहिँ कङ्ग्रेसको कार्यक्रमहरू अथवा कङ्ग्रेसका मन्त्रीहरूले भने जस्तो प्रधानमन्त्रीले पो मानिराख्नु भएको छैन कि तपाईँको त्यस्तो बुझाइ सुरु भयो हो?
हजुर, अब एउटा त अहिले होइन सरकारको बारेमा काङ्ग्रेस र एमालेको बिचमा त्यत्रो धेरै मतमतान्तर चाहिँ त छैन। र यहाँले भने केही न केही कुरामा चाहिँ अलिअलि प्रधानमन्त्रीजीको व्यक्तिगत शैली अब सबैका बिचमा जानकार विषय नै हो। उहाँ कहिलेकाहीँ अब अलिकति आफ्नो ढङ्गको कुरा बढी गर्ने गर्नुहुन्छ। अब कहिलेकाहीँ के हुन्छ के हुँदैन भने उहाँको जो स्वभावजन्य कुरालाई करेक्सन गराउँछु भनेर कोसिस गरेर सम्भव छैन, होइन। तर कतिपय कुरामा कन्सिडर गर्नुपर्छ, कतिपय कुरा कम्प्रोमाइज गरेर जानुपर्ने परिस्थिति पनि छ। किन संयुक्त सरकार भनेको काङ्ग्रेसको मात्रै इच्छाले सरकार चल्दैन, एमालेको इच्छाले सरकार चल्दैन। दुवैका बिचमा चाहिँ केही न केही कमी कमजोरीहरूलाई आत्मसात गरेर जानुपर्ने स्थिति हो। त्यस कारणले गर्दा प्रधानमन्त्रीका केही कमजोरी भए पनि त्यो कुरालाई आत्मसात गर्नुपर्ने, किन यो गठबन्धनलाई तलमाथि गर्नुपर्ने सोचमा अहिले नजाँदाखेरिमा त्यो बाध्यता पनि हो।
बाध्यता छ, बाध्यता छ।
केही न केही यहाँले भने चाहिँ सरकारले प्राथमिकता तोक्नै पर्ने खालको कुरामा तोक्न चाहिँ नजानेको चाहिँ सत्य हो।
अब यहाँले भन्नुभयो कि मुलुकमा अस्थिरता भयो, साना दलहरूलाई सरकारमा लैजानुपर्ने भयो, तेस्रो दलले सरकारको नेतृत्व गर्ने अनि पहिलो दल चाहिँ प्रतिपक्षी हुनुपर्ने अवस्था आयो। त्यस अर्थले पनि एउटा बाध्यात्मक परिस्थितिमा दुई ठुला दलहरू एक ठाउँमा आउनुपर्ने बाध्यता रह्यो भनिरहँदाखेरि अहिले देखिएका सरकार विरोधी नाराहरू, अहिले देखिएका यो व्यवस्था विरोधी प्रदर्शनहरू अनि सँगसँगै प्रतिपक्षीले मोर्चाबाट गर्ने विरोध सभा, उसले गर्ने सरकारलाई गर्ने खबरदारीले चाहिँ फेरि मुलुक अस्थिरतातर्फ गइराखेको देखिन्छ त फेरि।
हजुर, एउटा छ श्रीकृष्णजी, एउटा त विरोध गर्ने खालको कुराले मुलुक अस्थिरतातर्फ जान्छ भन्ने कुरा त होइन। डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष नै के हो भन्दाखेरिमा सरकारलाई म्याक्सिमम अपोजिसनले र नागरिक समाजले खबरदारी गर्नुपर्छ। अहिले म तपाईँलाई भनौँ, नेपालको अहिले नागरिक समाजको तर्फबाट जुन ढङ्गको खबरदारी भयो, सरकारमा बसेकाहरूले चाहिँ के भन्छ जनताको खबरदारीलाई सुन्न बाध्य भएका छन्। त्यसैले खबरदारीका त्यो आवश्यक छ, निरन्तर रूपमा हुनपर्छ।
त्यो आवश्यक थियो।
यो तपाईँले भने जनता सडकको आवाज कमजोर भएका दिनमा सरकार निरङ्कुश बन्छ। त्यसैले सरकार के अरे सडकको आवाज र प्रतिपक्षको आवाज चाहिँ बुलन्द हुनैपर्छ। डेमोक्रेसीको सबभन्दा सुन्दर पक्ष मलाई लाग्छ संसदीय प्रणालीको सबैभन्दा सुन्दर पक्ष भनेको के हो भने कम्तीमा चाहिँ जनताले दिल खोलेर कम्तीमा गलत कामलाई गलत भन्न सक्ने आँट, साहस, तागत र उनीहरूको सुरक्षाको ग्यारेन्टी राज्यले गर्नुपर्छ। त्यो भयो भने मात्रै बल्ल चाहिँ प्रजातन्त्रको चाहिँ अथवा लोकतन्त्रको चाहिँ सुदृढ अवस्था हुन सक्छ। त्यसैले अहिले जुन ढङ्गको आवाज सडकमा उठेको छ नि, मैले यहाँलाई अहिले भनिसकेको छु, यो सरकार बनिसकेपछिको क्रियाकलापका विषयलाई लिएर त्यत्रो धेरै आलोचना भएको छैन। योभन्दा पहिलेको कुरालाई लिएर अहिले जुन जुन प्रधानमन्त्रीको विषयमा कुरा उठेको छ, एक दुईवटा विषयभन्दा बाहेक अधिकांश विषय किन पुराना विषयलाई लिएर सरकारको आलोचना भएको छ। अहिले सरकारकै क्रियाकलापको बारेमा त्यत्रो धेरै आलोचना, यो गर्नु नहुने, यो गर्नुहुने भन्ने विषयमा अध्यादेशको बारेमा अलिकति प्रसङ्ग चल्यो। अब संसद सुरु हुने बेलामा किन ल्यायो भन्ने खालको एउटा क्वेसन हो, होइन। एउटा त्यो सरकारले अब संसदै बोलाएर छिटो गराए भए हुन्थ्यो, किन चाहिँ अध्यादेश ल्याएर 10-8 दिन भनेर किन पछाडि संसद बोलाउनु पर्यो भन्ने खालको विषय एउटा अलि आलोचनाको योग्य विषय मानिन्छ।
तर अनि तपाईँहरू जस्तो संसदीय पार्टीले त त्यसलाई त स्वीकार्नु भयो नि, त्यो कमजोरी त हो नि।
होइन, एउटा त तपाईँले होइन, एउटा त सकेसम्म अध्यादेशबाट भन्दा पनि बरु छिटो अधिवेशन संसद बोलाएर गर्ने खालको परम्परा बसाउनुपर्छ।
संसद बोलाएर
सकेसम्म अध्यादेशबाट चाहिँ कुनै पनि विधेयकहरू लैजाने खालको परम्परा बसाउनु हुँदैन, होइन। त्यो मूल के अरे संसदको संसदीय प्रणालीको मूल मान्यता सकेसम्म संसद नै बाट चाहिँ हरेक मुद्दाको छिनोफानो गरिनुपर्छ भन्ने तर्क संसदीय प्रणालीको हो।
त्यो त कङ्ग्रेसको मान्यता पनि त हो नि त, कङ्ग्रेसको सिद्धान्त पनि हो।
कङ्ग्रेसको मान्यता पनि हो। तर मैले अघि नै एउटा यहाँलाई भनेको छु, जस्तै कि सरकारमा बस्दा प्रधानमन्त्रीलाई यो मलाई इमिडिएट चाहियो, मैले जनता पक्षमा काम गर्ने कुरा मलाई सहज बनाइदिनु पऱ्यो भनेपछि के अरे सहयात्री दरले चाहिँ नो भन्न त मिलेन नि त। किनभने सहयात्री दरले कतिपय मैले अघि नै भनेको छु, कतिपय हाम्रो इच्छाले मात्रै भन्दा पनि अब साझेदार दलको कारणले पनि कतिपय काम हुनुपर्छ र कतिपय तत्कालीन हाम्रै मन्त्रीहरूको पनि आवश्यकताको महसुस गरे होलान्, त्यो कारणले गर्दाखेरिमा पनि अध्यादेश आयो, होइन।
त्यस्ता किसिमका बाध्यताहरू सहनु पर्ने रहेछ होइन।
यसले गर्दाखेरि सहयात्री दल भएको कारणले सबै हामीले मात्रै भन्ने कुरा भएन।
तर हिजो तर यस्तो हो, तपाईँहरूमाथि प्रश्न किन पनि उठ्यो भने हिजो चाहिँ अध्यादेशबाट सरकार चलाउनु हुँदैन भन्ने तपाईँहरू नै हो नि त। कुनै बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याउन खोज्दाखेरि तपाईँहरूले त सडकमा त कराएकै हो, सदनमा पनि कराएकै हो होइन। अनि अहिले फेरि उसैको मतियार बनेको देख्दा त मान्छेहरूले प्रश्न गर्नु स्वाभाविक हो नि त।
एउटा छ श्रीकृष्णजी, त्यो बेलामा चाहिँ उहाँले ल्याएको अध्यादेशको प्रकृति र अहिलेको त्यत्रो धेरै गम्भीर प्रकृतिको अध्यादेश अहिले छैन, सामान्य प्रकृतिका मात्रै छन् अहिले ल्याएको।
एउटा भूमि सम्बन्धी चाहिँ अध्यादेश अलि बढी
तत्कालीन एउटा भूमि सम्बन्धी विषयको बारेमा एउटा कुरा आएको छ। अब भूमि सम्बन्धी अध्यादेशका सन्दर्भमा जहाँसम्म लाग्छ अब त्यो अध्यादेशका बारेमा थप छलफल पनि होला, अझै पनि छलफलको क्रममा पनि छ। त्यो त आखिरमा संसदभित्र त सहमति नगरिकन पास हुन त पर्दैन, अध्यादेश ल्याउँदैमा त कानुन बनिहाल्ने त होइन, किन अब आखिरमा संसदले अनुमोदन त गर्नुपर्छ।
नियतको कुरा मात्रै गरेको हो।
नियतको कुरा भन्दा कम्तीमा त्यो आवश्यकता भयो, त्यो बेलामा चाहिँ कम्तीमा पनि भूमि आयोग बन्यो, कतिपय भूमि आयोगले चाहिँ के अरे हामीलाई काम गरेको कुरा अप्ठ्यारो भयो, होइन, हामीलाई सहज वातावरण बनाइदिन पऱ्यो, यो कारणले अप्ठ्यारो भयो भनेर भूमि आयोगले रिपिटेडली धेरै एउटा भूमि आयोगले चाहिँ क्वेसन गरे हुनाले त्यसलाई सहज बनाउनका लागि राज्यले त्यो खालको विधेयक ल्याएको चाहिँ हो। उसको इच्छाले भन्दा पनि भूमि आयोगको सिफारिसको आधारमा चाहिँ त्यो खालको विधेयक ल्याइएको हो, होइन। त्यसलाई मलाई लाग्छ छलफल र बहसको विषय बनेकै छ, त्यो कतिपय आवश्यक पनि छ, होइन। त्यसमा केही कुराहरू अप्ठ्यारो भएको अनुभूति यही कुरामा अप्ठ्यारो भयो भन्ने खालको कुरा गरिएको छ, होइन। मलाई लाग्छ त्यो विषयमा पनि कतिपय कुरा कन्सिडर गर्न सकिने विषय पनि छन्। मलाई चाहिँ त्यत्रो धेरै अनुचित ढङ्गको आयो भने पनि छैन, तर कम्तीमा भूमि आयोग गठन भयो, यसलाई युद्ध स्तरमा अगाडि लान पऱ्यो, जनताको काम छिटो काम गर्नु पऱ्यो भनेर भन्ने मनसायका साथ त्यो विधेयकलाई ल्याइएको हो। किनकि जो पटक पटक यो
तर त्यो विधेयकभित्रका अन्तर्निहित वस्तुहरू त फेरि केही अप्ठ्याराहरू पनि रहेछन् नि त त्यहाँभित्र।
मलाई लाग्छ के
जुन जुन सरकारी जमिनहरू चाहिँ निजीकरण गर्ने कुरा भए, अब तपाईँको चाहिँ यो बल्कमा भएका जमिनहरू चाहिँ भोगचलन गर्न दिने विषयहरू भए, ती कुराहरू त अलिकति
कतिपय कुरा त के हुन्छ भन्नु चाहिँ त्यो अहिले विधेयकमा कानुनमा बनेका अथवा संविधानमा बनेका सबै विषयहरू यदि अव्यवहारिक भए पनि त्यसलाई स्वतः चाहिँ कार्यान्वयनको तहमा जाँदैनन्, बुझ्नुभयो नि। मलाई लाग्छ अहिले संविधानमा भएका सबै विषय कार्यान्वयनको तहमा जान्छन् भन्ने पनि विषय भएन।
ठिक छ। अब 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 मूल प्रसङ्गमा हामी प्रवेश गरौँ।
हजुर हजुर।
अहिले जसरी प्रदर्शन भइरहेको छ, यो प्रदर्शनलाई लिएर प्रमुख प्रतिपक्षी दल त एउटा आफ्नो अभियानमा थियो त होला कि राजमार्गको अभियानमा थियो, त्यो अभियान चटक्कै छोडेर काठमाडौँ आएर अहिले विरोध सभा गर्ने र मोर्चालाई सङ्गठित गर्ने भन्ने अभियानमा छ। उसले बार बार भनेको के छ भने अहिले कङ्ग्रेस एमालेहरूले जुन हिसाबले प्रदर्शन भइराखेको छ त्यसलाई सघाउनको लागि ग्राउन्ड तयार पारिरहेका छन्। कङ्ग्रेस एमालेकै कारण सरकार चाहिँ ढल्ने व्यवस्था चाहिँ ढल्ने अवस्थामा आयो, फेरि राज संस्था आउँदैछ भनेर प्रतिपक्षीहरूले भनिरहँदाखेरि यो विषयमा कङ्ग्रेस एमाले खासै त्यो अभिव्यक्ति नदिनुको कारण चाहिँ यो 2-4 हजार मानिसहरूप्रतिको व्यवस्था हो या चाहिँ माओवादीले भने जस्तो तपाईँहरू चाहिँ मौन स्वीकृति प्रदान गरिराख्नु भएको छ यो प्रदर्शनलाई?
एउटा छ श्रीकृष्णजी, अब यो मलाई लाग्छ अहिले राजाको विषयलाई लिएर जुन खालको प्रसङ्ग यहाँले जो जोड्न खोज्नुभयो, एउटा त राजाको यो खालको क्रियाकलाप, यो खालको डेमोन्स्ट्रेसन चाहिँ नियमित रूपमा भइरहेर आएकै विषय हो, यो नयाँ विषय पनि होइन, होइन, यो चाहिँ तपाईँले यो एकदम नयाँ विषय चाहिँ होइन।
यो युजल हो त, यो हामीलाई युजल लागिरहेछ।
सङ्ख्यात्मक ढङ्गले अरू बेलामा भन्दा अलिकति बाक्लो उपस्थिति भयो भन्ने विषयले अलिकति बढी आकार ग्रहण गरे हो। र अर्को के पनि छ भन्नु छ भने अहिले यो बिचमा मैले अघि नै एउटा सुरुमा सन्दर्भ जोडेको छु। अब कतिपय नेपालको राजनीतिभित्रमा कसैले यसभित्र अलिअलि मलजल गर्ने खालको अभ्यास गरेकै छन्, त्यो मलजलको कारणको प्रभाव पनि अलिअलि परेकै हो, नपरेको भएर त्यसको प्रभाव पनि परेकै छ र त्यो कारणले अलिकति सङ्ख्यात्मक ढङ्गले अलिकति मान्छेको उपस्थिति बढेको। त्यसैले अब मैले अघि नै भनेको छु, डेमोक्रेट्सहरूले के कुरा होइन भने कुनै पनि कुराको माग जनताले सडकमा गएर गर्न पाउँछ। त्यसको कुरामा शान्तिपूर्ण ढङ्गको प्रदर्शनले यसलाई एकदमै ठुलो आकाशे खस्यो भनेर व्याख्या विश्लेषण गरिनु हुँदैन। मलाई लाग्छ जो के अरे 25 गतेको जो र्याली रह्यो, जो राजाको स्वागतका लागि चाहिँ मान्छेको उपस्थिति भयो, त्यसलाई त्यत्रो धेरै अन्यथा मानिहाल्न पर्ने परिस्थिति, त्यसले साँच्चीकै मुलुकको परिस्थिति बिग्रिसकेको भन्ने हो भन्ने मलाई लाग्दैन।
भनेपछि अरू दल यति धेरै आतङ्कित किन भइराखेको छ?
अब होइन, मलाई लाग्छ यो कहिलेकाहीँ के हुनसक्छ भने जस्तो कि अहिले प्रचण्डजीले जतिको धेरै किन, जस्तो कि यो सरकार अहिले सरकार त काङ्ग्रेस एमालेकै छ नि, काङ्ग्रेस एमाले भन्दा पनि ज्यादा चिन्ता चाहिँ प्रचण्डजीले गर्न पऱ्यो, किन गर्न पर्यो, त्यो जरुरी विषय होइन।
किन लिइराख्नु भएको छ?
उहाँले जुन ढङ्गको अहिले राजाका सन्दर्भमा जे खालको अभिव्यक्ति दिएर सुरु गर्नुभएको छ, उहाँले केवल के भन्छ यिनीहरूले लुज गर्न खोजेका थिए, हाम्रो कारणले बचेको भनेर त्यसको जस लिनका लागि गरिएको होडबाजी हो मात्रै जस्तो लाग्छ मलाई, त्योभन्दा बढी कुरा केही होइन।
म चाहिँ खतरा देख्नुहुन्न यहाँ।
मलाई लाग्छ एउटा त के जस्तो कि नेपालको राज संस्था, मैले यसलाई क्लियर गरौँ, नेपालको राज संस्था काङ्ग्रेस एमाले माओवादीले विदा गरेकै होइन। काङ्ग्रेस एमाले माओवादीले त तपाईँले भने चाहिँ केवल राजा ज्ञानेन्द्रको ठाउँमा के अरे राज संस्था राखौँ, तर राजाको रूपमा ज्ञानेन्द्रलाई नराखौँ मात्रै भने होइन। तपाईँले चाहिँ राज संस्था राखौँ भनेर त काङ्ग्रेस एमाले माओवादीले संविधान बनाउने बेला 64 सालमा त्यो खालको प्रस्ताव लगेकै हुन्।
त्यो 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 हिसाबले भन्ने हो भने त माओवादी केन्द्रले मैले गणतन्त्र ल्याएँ भनेर नभन्दा हुन्छ।
केवल त्यो गफ गर्नै पर्दैन, किनकि त्यो बेलामा काङ्ग्रेस एमाले माओवादी सबैले कसैले पनि काङ्ग्रेस एमाले माओवादी तिनैवटा शक्तिले के अरे हृदयेन्द्रलाई राजा बनाउने अथवा नातिलाई बेबी किङको जो कुरा हो त्यो बेबी किङको कुरामा चाहिँ गिरिजाबाबुको जो प्रस्ताव हो त्यो प्रस्तावमा यिनीहरू सबैजना सहमत भएकै विषय हो होइन।
गिरिजा बाबुले भन्नुहुन्थ्यो नि।
तर त्यो कुरामा को सहमत भएनन् भन्दा राजा ज्ञानेन्द्र सहमत भएन। यो मुलुकको गणतन्त्र त म त भन्छु राजा ज्ञानेन्द्रको असहमतिले मात्रै नेपाल गणतन्त्र नेपाल भएको हो। नेपालका राजनीतिक पार्टीहरू काङ्ग्रेस एमाले माओवादी तिनैवटा शक्तिले त्यो बेलाको जो आन्दोलनकारी शक्ति हो तिनैवटा शक्तिले के अरे बेबी किङको पक्षमा त आफ्नो मत जाहेर गरे कि भने अन्तिम समयमा पनि
भनेपछि तत्कालीन राजा ज्ञानेन्द्रले त्यो दलहरूको प्रस्तावलाई मानिदिएको थियो भने अहिले राज संस्था भइरहेको थियो नेपालमा।
राज संस्था कन्टिन्यू हुन्थ्यो नि, त्यो कुरा त क्लियर थियो नि। त्यो त मलाई सबैकै बिचमा यदि बेबी किङको पक्षमा ज्ञानेन्द्र सहमत भइदिएको भए नेपालमा राज संस्थाले बिदा पाउँदैन थियो, त्यो कुरा सत्य हो नि।
यो सत्य हो। अनि अहिले जसरी हामीले चाहिँ रगत बलिदान गरेर गणतन्त्र ल्यायौँ र यो गणतन्त्रको माया हामीलाई लाग्छ, कङ्ग्रेस एमालेका कारण चाहिँ गणतन्त्र खतरामा पर्यो भनेर प्रचण्डजीले जसरी भनिराख्नु भएको छ, त्यो भनाइलाई कसरी बुझ्ने आम जनताले चाहिँ?
अब एउटा कुरा छ, एउटा त गणतन्त्रको कुरा त माओवादीको मात्रै कारणले गणतन्त्र आउने हुन्थ्यो भने त उहिले आउँथ्यो होला, बुझ्नु भएन। यदि गणतन्त्रको कुरा त गिरिजा प्रसाद कोइरालाले त्यो स्ट्यान्ड नगरेको भए, गिरिजा प्रसाद कोइरालाले त्यो बुद्धिमत्तापूर्ण ढङ्गले त्यो नेतृत्व प्रदान नगरेको भए नेपाल गणतन्त्र नेपाल हुन्थ्यो? कसैले कल्पना गर्न सक्छ? नेपाली कङ्ग्रेसको महासमितिको बैठकले नेपाललाई गणतन्त्र नेपालमा लैजाने भनेर निर्णय गरेपछि मात्रै बल्ल नेपाल चाहिँ गणतन्त्र नेपालमा जाने खालको चाहिँ वातावरण अगाडि बढेको हो। जब राजा ज्ञानेन्द्रले बेबी किङको पक्षमा असहमत भएपछि काङ्ग्रेसले महासमितिको बैठक बोलाएर अब हामी गणतन्त्रको पक्षमा जाने भनेर निर्णय गरे हो। यदि राजाले बेबी किङको पक्षमा राजा जान तयार भएको भएदेखि काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय नै गर्दैन थियो। काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय नै नगरेको भए नेपालमा गणतन्त्र आउँथ्यो? नेपाली कङ्ग्रेसले नै गणतन्त्रमा जाने निर्णय गरिसकेपछि
त्यहाँ थोरै त्यहाँ होइन, त्यहाँ थोरै माओवादीले अलिकति चलाख्याइ चाहिँ गर्यो होला। पक्कै पनि गिरिजा बाबुलाई तपाईँ पहिलो राष्ट्रपति बन्नुहुन्छ भन्ने हिसाबले कन्भिन्स गरिसके पछाडि तपाईँहरू कन्भिन्स हुनुभयो।
हो होइन, एउटा कुरा त गिरिजा प्रसाद कोइरालालाई म यहाँलाई भनौँ, गिरिजा प्रसाद कोइरालाले धेरै पटक उहाँले cultural king, baby king, constitutional monarchy उहाँले सुन्नुभयो त्यो बेला 1000 पटकभन्दा बढी पटक गिरिजा प्रसाद कोइरालाले जहाँ जाँदा पनि के अरे राज संस्थाको कुनै न कुनै प्रकृतिको राज संस्था मुलुकमा आवश्यकता छ भन्ने कुरा उहाँले रिपिटेडली कुरा गर्नुभएको छ। रिपिटेडली कुरा गर्नुभयो र त्यसपछि बेबी किङको पक्षमा अन्तिम के अरे जवाब चाहिँ के अरे राजा ज्ञानेन्द्रबाट खोज्नुभयो। राजा ज्ञानेन्द्रलाई निश्चित समयावधि तोक्दासम्म पनि उहाँले चाहिँ त्यसको बारेमा चाहिँ आफू त्यसका लागि तयार नभएको भन्ने जब भइसकेपछि मात्रै जब नेपाली कङ्ग्रेसले गिरिजा प्रसाद कोइरालाले एकैचोटि निर्णय गरेको होइन नि, त्यो त काङ्ग्रेसको महासमितिको बैठक डाकेर महासमितिको बैठकबाट नेपाललाई गणतन्त्रमा लैजाने भनेको हो नि। कृष्णप्रसाद भट्टराईले त्यसमा असहमतिको नोट पठाउनु भएको हो।
त्यसो त्यही भएर हो अहिले गणतन्त्रको यो 17-18 वर्षमै यो व्यवस्थामाथि प्रश्न उठेको, त्यो भएर पनि हो, यसको जग बलियो नभएर पनि
यो व्यवस्थामा कहाँ मलाई होइन, मलाई लाग्दैन यो व्यवस्थाको बारेमा त प्रश्न उठेको छैन। एउटा सुन्नुहोस्, एउटा कुरा के भन्छ, मान्छेले के भने यो व्यवस्थाको बारेमा प्रश्न उठ्यो भनेका छन्।
होइन त होइन।
यो व्यवस्थाको बारेमा प्रश्न किन उठेको होइन भन्नु छ भने एउटै कुरा हो, नेपाल यो अहिलेको जस्तो कि 64 भन्दा पछाडि बनेको सरकारले नेपालभित्र सबैभन्दा बढी कमजोरी के गर्यो भन्दाखेरिमा सुशासन कायम गर्न सकेन। यो सरकारको कमजोरको पाटो हो।
यो अवधिमा बनेका यो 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 अवधिमा बनेका 16-17वटा सरकार भनौँ न, अब 16-17वटा सरकार बनेछन्
सबैभन्दा बढी भ्रष्टाचार बढ्यो। यो हो सरकार जो बन्यो यो सरकारले सबैभन्दा चाहिँ गर्न नसकेको काम के भन्दाखेरिमा मुलुकभित्र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ यो सरकार, सबै सरकारहरू असफल छन्, त्यो कुरा सत्य हो।
चुके सबै गणतन्त्र पछाडिका सरकारहरू
अनि गणतन्त्र पछाडिका सरकारहरूले सुशासनका पक्षमा काम गर्न सकेनन्, उसको एउटा कमजोर पाटो भनेको यो हो। तर एउटै कुरा के पनि हो भन्नु छ भने यो पिरियडमा किन डेमोक्रेसी भनेको चाहिँ त्यस्तो चिज रहेछ जुन चिजले के गर्यो भन्दाखेरिमा चाहिँ ठुला ठुला नेतालाई पनि के गरेको छ, कारबाहीको दायराभित्र ल्याउन सुरु गरेको छ। ठुला ठुला नेता पनि कारबाहीको दायराभित्र आएका छन्। त्यो चाहिँ
केही आएका छन्, तर अब यदि फाइल खुल्ने भने अरू कैयौँ नेताहरू आउँछन्।
यो अझ धेरै आउँछन्। तपाईँले भने धेरै मानिसहरू, धेरै नेताहरू अथवा धेरै भ्रष्टाचार गरेका व्यक्तिहरू चाहिँ मलाई लाग्छ भ्रष्टाचारको कुनै न कुनै अब समयक्रम ढिलो र चाँडोको कुरा होला, मलाई लाग्छ भ्रष्टाचार गरे कुनै पनि मान्छेहरू सुरक्षित रहिरहन सक्दैनन्।
अब यो कुरा बुझिसके पछाडि तपाईँले बुझ्नुभएको छ, पक्कै पनि तपाईँका नेताहरूले पनि बुझ्नुभएको होला, अरू दलका नेताहरूले पनि बुझेका होलान्। त्यसो हो भने अब यो यसलाई राष्ट्रिय एजेन्डा बनाएर भ्रष्टाचार न्यूनीकरण गर्ने सबैको साझा एजेन्डा बनाएर दलहरूले यी काममा एकले अर्कालाई सहयोग गर्न चाहिँ किन सक्दैनन् त?
अब एउटा त सबैभन्दा पहिला त नेपालका राजनीतिक दलहरूसँग प्रसङ्ग उठ्छ 46 सालभन्दा पछाडि सुविधाको पदमा पुगेका मानिसहरूको सम्पत्ति छानबिन गरौँ भनेर अब के अरे हाउसमा धेरै पटक धेरैजना मान्छेले कुरा उठाए होइन, आर्जु राणादेखि लिएर होइन, धनराज गुरुङदेखि लिएर होइन, गोकर्ण विष्टदेखि लिएर धेरै मानिसहरूले प्रसङ्ग उठाए अथवा राजसभाका साथीहरूले पनि कुरा उठाए, तर कुरा उठाए तर उठाए मात्रै बैठान भएन। र मलाई लाग्छ यो मुलुकको साँच्चै राजनीतिलाई चाहिँ सपार्ने हो, तपाईँले यो प्रणाली ठिक छ भन्ने खालको मान्यतालाई स्थापित गर्नका लागि गर्नै पर्ने विषय के हो भन्दा 46 भन्दा पछाडि जो सुविधाको पदमा पुगे उनीहरूको सम्पत्तिको छानबिन गर्नलाई एउटा उच्चस्तरीय छानबिन आयोग गठन गरेर मलाई लाग्छ जसको दोषी देखिन्छ उनीहरूलाई कारवाही गर्नका लागि चाहिँ अख्तियारी समेत प्रदान गरेर एउटा उच्चस्तरीय छानबिन आयोग गठन गर्न जरुरी छ। र यो खालको मान्यता मात्रै स्थापित गरेर आयोग बनाइयो र त्यसलाई युद्धस्तरको कारवाही क्रम अगाडि बढाउने र त्यसको पहिलो चरणमा प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर्ने, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू जो भए उनीहरूको सम्पत्ति पहिलो चरणमा छानबिन गर्नु पर्यो। उनीहरूको छानबिन गर्दा उनीहरूलाई जब दोषी देखिन्छन् अथवा उनीहरू जो के अरे होइन उनीहरूले क्लिन चिट पाउलान् या चाहिँ उनीहरू दोषी देखिएलान् र सबैभन्दा पहिलो चरणमा के भन्दा कार्यकारी प्रमुखहरूलाई सबैभन्दा पहिलो चरणमा उनीहरूको सम्पत्ति छानबिन गरेर उनीहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने नीति चाहिँ बनाउनुपर्छ।
क्लिन चिट पाउँछन्, दुईमा त एक त हुन्छ।
त्यति बनाउन सकेको अवस्थामा मलाई लाग्छ यहाँले भन्छ यो प्रणालीबाट कुनै क्वेसन छैन, एउटै मात्रै क्वेसन हो।
अनि त्यति गर्नलाई त इच्छा शक्ति बाहेक अरू के को समस्या छ त?
होइन, इच्छा शक्ति मैले अब सुन्नुहोस्, एउटा त के हो भन्दाखेरि सबैभन्दा पहिला हाम्रो यहाँ के पनि भयो, राजनीतिक दलमा पनि कमजोरी भयो, अर्को नागरिक समाजमा पनि कमजोरी भयो।
बाहेक अरू के समस्या छ?
कहिलेकाहीँ के अरे नागरिक समाज पनि के भइदिएन भने विभक्त भयो। नागरिक समाजले कम्तीमा पनि यो मुलुकको चाहिँ भ्रष्टाचारलाई कन्ट्रोल गरेर के गर्ने भन्ने बारेमा उनीहरूले दृष्टिकोण बनाएका छन्, तर त्यो दृष्टिकोण इम्प्लिमेन्ट कसरी गर्ने भनेर त्यसलाई दबाब जुन ढङ्गले दिनु पर्थ्यो, अहिले सामाजिक सञ्जालको मात्रै माध्यमले चाहिँ एउटा काम गरेका छ, तर कम्तीमा यो मुलुकका नागरिक समाज जो अगुवाहरू छन्, नागरिक अगुवाहरूले पनि कम्तीमा यो अभियानलाई अगाडि बढाउनु, किन यो पोलिटिकल पार्टीका मान्छेहरू कुनै न कुनै पोलिटिकल पार्टीका मान्छेहरू कुनै न कुनै नेता त्यसमा संलग्न छन्, उनीहरू आफैले आफ्नै नेताको बारेमा विरोध हुन्छ कि भनेर कति बेला गर्न सक्दैनन्। तर नागरिक समाजका मान्छेले यो अभियानलाई अगाडि बढाउन सक्यो भने मलाई लाग्छ यो त मलाई लाग्छ यो यसले एउटा टुङ्गोमा पुर्याउन सक्छ।
भनेपछि
अब यदि यो भएन भने पनि मलाई लाग्छ अब यो मुद्दा उठ्छ। अब किन उठ्छ भने अब पोलिटिकल पार्टीकै मान्छे काङ्ग्रेस एमाले माओवादीभित्रकै पनि इमान्दार नेता कार्यकर्ताहरू चाहिँ अब यो मुद्दालाई जबरजस्त ढङ्गले अगाडि उठाएर यसलाई बैठक गर्ने अभियानमा धेरैका बिचमा अनौपचारिक ढङ्गका कुरा पनि अगाडि बढेका छन्। र मलाई लाग्छ अब यो ढङ्गको कम्तीमा चाहिँ सम्पत्ति छानबिन आयोग बनाउनुपर्छ र पहिलो चरणमा प्रधानमन्त्रीहरू अथवा कार्यकारी प्रमुख जो 46 सालभन्दा पछाडिका कार्यकारी प्रमुख इभन ज्ञानेन्द्र राजा ज्ञानेन्द्र पनि पर्छन्, यो समग्र मान्छेहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भनेर एउटा आयोग बनाउनुपर्छ।
अब त्यसो भने त तपाईँले यो जुन सुझाव दिनुभयो, यो सुझाव तपाईँले यति मिठो गरिदिनु भयो, तपाईँ यी कुरा आफ्ना पार्टीभित्र उठाउन सक्नुहुन्छ?
हजुर सक्छु म यो बारेमा त स्पष्टसँगले मैले चाहिँ पार्टीका सभापति लगायत सबै नेताका बिचमा म स्पष्ट उठाउँछु।
अनि भोलि उठाउँदाखेरि तपाईँ अनि चाहिँ समितिमा नपर्ने होला, टिकट नपाउने होला, केन्द्रीय समितिमा चाहिँ तपाईँलाई तल चाहिँ प्रतिनिधिमा हराइदेलान्।
अब एउटा छ, तपाईँले पनि त्यो रिस्क मोल्ने हो। यहाँले जो भन्नुभएको छ नि, यदि सम्पत्ति छानबिन आयोग गठन गर्ने खालको कुरा प्रस्ताव उठाउँदै गर्दाखेरिमा त्यो खालको कुरा भएछ भने त्यसलाई सहन गर्न पऱ्यो, तयार हुनु पऱ्यो बरु भने त्यसको लागि म आफू तयार छु। मलाई लाग्छ त्यो जरुरी छ, किन राष्ट्रलाई जबसम्म भ्रष्टाचार हुँदाखेरिमा चाहिँ उनको पनि त्यो 3 वर्ष कार्यकाल त नेपाली जनताले देखेकै छन् नि, होइन? उनले सम्पत्तिभन्दा बाहेक उनको ध्यान अन्त कतै गयो, उनले छोरीलाई के अरे दाइजो दिन पनि के अरे वीरेन्द्रको ट्रस्टबाट चाहिँ सम्पत्ति दिनुपर्छ भनेर लागेको सबैले बुझेको छैन र। उनले सब अहिले सबैभन्दा नेपालमा धनाढ्य पर्सनालिटी भनेर काउन्ट गर्नु त 9-10 जना मान्छेभित्रमा राजा ज्ञानेन्द्र पर्दैनन् र। उनले कहाँबाट आएको हुन् र? उनले कसरी ती सोर्सहरू पत्ता लगा के अरे उनको भयो त? उनको पनि ध्यान, मैले यो जो राजनीति गर्ने र शीर्ष स्थानमा पुगेका मान्छे छन् सबैको ध्यान कहाँ गयो भन्दा पैसामा गयो। पैसा कमाएपछि नेता हुन्छु अथवा म ठुलो मान्छे हुन्छु भन्ने खालको सोच गयो।
चाहे राजा होस्, चाहे प्रधानमन्त्री होस्, चाहे नेताहरू।
राजादेखि लिएर सबै मान्छेमा त्यो खालको धारणा जो भयो के अरे पैसामा, त्यसमा कमी बेसी छ। तैँले अहिले जस्तो कि अहिले जस्तै शेरबहादुर देउवाको बारेमा अहिले त्यस्तो धेरै ठुलै कुरा गर्यो भनेर त्यसो कसैले कुरा गर्न सकेन। वाइट बडीको बारेमा एउटा प्रसङ्ग चलाएको छन्, मलाई लाग्छ त्यो पनि धेरैजना मान्छेको बिचमा छ भने अहिले शेरबहादुर देउवालाई त्यस्तो धेरै ठुलो गर्यो भनेर भन्ने त्यस्तो धेरै ठुलो कुरा छैन होइन। अब मलाई त्यसले गर्दाखेरिमा चाहिँ अहिले के अरे अरू कसैको बारेमा प्रसङ्ग कोट्याइएको छ, त्यो एउटा कुरा हो।
तर त्यसो हो भने त काङ्ग्रेसलाई त सही नै रहेछ त, अनि काङ्ग्रेसले त यो विषयलाई त जोडतोडका साथ उठाउनु पर्यो। अब त सरकारमा पनि हुनुहुन्छ, अब यो काम चाहिँ यही सरकारले गर्यो भने त
तपाईँले हजुर, अब एउटा त के अरे यो सरकारमा बसेर चाहिँ तपाईँले भने चाहिँ अहिले नेपालमा अब अहिले कम्युनिस्ट पार्टीकै नेतृत्वमा हामी सरकारमा छौँ होइन। यो मुलुकका चाहिँ कम्युनिस्टहरूले गरेको जो के अरे करप्सनको लाई तपाईँले विश्लेषण गर्नुभयो भने यो मुलुकमा त मलाई लाग्छ सबैभन्दा बढी चाहिँ को भयो भन्ने बारेमा त धेरै मान्छेले बुझिसकेका छ। जस्तो कि प्रचण्डजी आफै प्रधानमन्त्री हुँदाखेरिमा आफ्नै पार्टीको उपसभापतिलाई चाहिँ सुन तस्करमा कारवाही गर्नु पर्यो नि। उहाँको तर्फबाट उपराष्ट्रपति भएका मान्छेदेखि लिएर अर्थमन्त्री भएका मान्छेसम्मका मान्छे पनि चाहिँ सुन तस्करीको अभियोगमा चाहिँ त उहाँहरूका नाम जोडिए। उहाँ आफै प्रधानमन्त्री भएको बेलामा चाहिँ आफ्नो उपसभापतिलाई चाहिँ कारवाही गर्नुपर्ने परिस्थिति पनि बन्यो
कम्तीमा मलाई त छानबिन त गराउनु भयो नि त, छानबिनको पहल त गर्नुभयो नि।
होइन। सुन्नु न, तपाईँले मैले एउटा श्रीकृष्णजी होइन अहिले होइन मैले यहाँलाई एउटा होइन सुन्नुहोस्, एउटा त के हल्ला गर्ने कुरा र चाहिँ काम गर्ने कुरा डिफ्रेन्स कुरा हो।
तर अहिले त तपाईँहरूको सरकार बने पछाडि यो 8 महिनामा त केही भएको छैन।
भने अहिले तपाईँले भने चाहिँ अहिले के अरे अहिलेको सरकारले कतिपय कारवाही गर्ने खालको कुरामा कसैलाई उन्मुक्ति दियो भन्ने छ र?
कारवाही नै गराएको छैन, उन्मुक्ति कसरी दिनु त?
किन तपाईँले कारवाहीको क्रममा तपाईँले सबैको अध्ययन के अरे अख्तियार सबैभन्दा पहिला कारवाहीको क्रम गर्ने भने त अख्तियार हो नि। करप्सन सम्बन्धी विषयमा कारवाही गर्ने कसले हो? अख्तियारले हो नि, सिआइबीले गर्ने हो।
अख्तियारले बुझाएका फाइलहरू चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतमा थन्किया छन्।
होइन, सर्वोच्च अदालतको कुरा त सरकारको विषय भएन। सर्वोच्च अदालतले थन्क्याएको विषय के हुँदैन भने त सरकारको विषय हुँदैन, किन सरकारको नियन्त्रणमा चाहिँ सर्वोच्च अदालत हुँदैन। किन सर्वोच्च अदालत स्वतन्त्र निकाय हो, उसले आफ्नो ढङ्गले त्यसको कारवाहीको क्रम अगाडि बढाउने हो। सरकारको तर्फबाट भने गृह मन्त्रालयबाट गरिने, सिआइबीबाट गरिने जो अध्ययन अनुसन्धान हो त्यो काम सरकारको नियन्त्रणको विषय हो। त्यो कुरामा चाहिँ मलाई चाहिँ सरकारले गर्ने काम चाहिँ निरन्तर रूपमा गरेको छ मलाई।
ल ठिक छ, अब यो विषयबाट अब तपाईँको पार्टीको विषयमा जाउँ।
हजुर
तपाईँहरू त अब महाधिवेशन सन्निकट पनि हुनुहुन्छ यदि विधानलाई फलो गर्ने हो भने, तर अब नेपाली कङ्ग्रेसले त विधान सायदै फलो गरेको देखिँदैन।
हजुर हजुर।
तपाईँहरूको महाधिवेशन यो आम निर्वाचन अगाडि हुने सम्भावना छ? हुन त विधान त आम निर्वाचनभन्दा अगाडि नै गर्नुपर्छ भनिराखेको छ,
विधान त मलाई अहिलेसम्म मलाई चाहिँ के अरे आम निर्वाचनभन्दा पछाडि जाने खालको कुरा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। मलाई 82 भित्र भएन, 82 भित्र हुन सक्ने सम्भावना टर्यो।
अगाडि हुन्छ,
मलाई चाहिँ 83 भित्रमा चाहिँ के अरे पार्टीको महाधिवेशन सम्पन्न हुन्छ, विधानले पनि हुन्छ, मलाई चाहिँ कङ्ग्रेसभित्रको तयारी पनि त्यो ढङ्गले बन्छ
हुनुपर्छ विधानले त 82मै भन्छ। तर जुन हिसाबको अहिले सभापतिको मौनता छ, अनि यदि महाधिवेशन हुनुपर्ने हो भने त यो क्रियाशील सदस्य वितरणको प्रक्रिया जुन युद्ध स्तरमा हुनुपर्थ्यो त्यो देखिराखेको छैन। अझै कति विभागहरूले पूर्णता पाएकै छैनन्, कतिपय विभागहरू त बनेकै पनि छैनन्।
होइन।
यो अवस्थामा महाधिवेशन होला?
एउटा छ होइन, महाधिवेशन हुने कुरामा तपाईँले जिल्ला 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 समितिहरू आफ्नो ढङ्गले क्रियाशील भइरहेकै छन्। चैत्र मसान्तभित्रमा चाहिँ क्रियाशील सदस्यता नवीकरण गर्ने, नयाँ सदस्य दिलाउने भनेर अभियान चाहिँ अगाडि बढिसक्यो। चैत्र मसान्तभित्रको समयावधि तोकेर पठाइसकेको छ, नपठाएको छैन। त्यसमा केही कुरा छुटपुट भएछ भनेदेखि एकाध महिनापछि पार्टीको केन्द्रीय समितिले थप्न सक्ला, नत्र भनेदेखि त्यो खालको तयारी चाहिँ पार्टीमा इन्टरनल तयारीको क्रम त अगाडि बढेकै छ।
तर पार्टी जुन हिसाबले चल्नु पर्थ्यो त्यो हिसाबले पार्टी चलेन भनेर नेताहरूले यसरी नै मसँगको संवादमा धेरै नेताहरूले भन्नु पनि भएको छ। पार्टीमा जुन लोकतन्त्रको वकालत गर्छ कङ्ग्रेसले, लोकतान्त्रिक पार्टी हुँ भन्छ, तर पार्टीभित्रको अलोकतान्त्रिक गतिविधि देख्दाखेरि दिक्क लाग्छ भन्नुहुन्छ नि त मान्छेहरू।
अब अहिले तपाईँले एउटा पार्टी चाहिँ यो बिचमा अलिक चाहिँ क्रियाशीलता कम थियो पार्टीभित्र, अहिले पार्टीभित्रको क्रियाशीलता पनि व्यापक रूपमा अगाडि बढेको छ। किन पार्टीलाई अलिअलि तपाईँले यसले पनि के देखाउँछ भने पार्टीलाई अब बिस्तारै महाधिवेशन अगाडि आयो भन्ने पनि धेरै नेतालाई फिल पनि भए जस्तो छ। र अर्को चाहिँ जस्तो पार्टी जुन स्पिडका साथ चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो बढ्ने खालको कुरामा भने अब जुन स्पिडमा जान सक्नु पर्थ्यो त्यो चाहिँ गएन भन्ने चाहिँ सबैको अनुभूति पनि छ। र अब राष्ट्रिय परिस्थितिका अरू परिस्थितिका कारणले पनि त्यो कुरामा विलम्ब भएको हुनसक्छ होइन। तर पार्टी एउटा ढङ्गले स्फूर्ति यसलाई अगाडि लैजाने खालको कुरामा पार्टीले गर्नै पर्ने महत्त्वपूर्ण डिसिजनहरू, महत्त्वपूर्ण कार्यहरू चाहिँ पार्टीले निरन्तर रूपमा, पार्टी चाहिँ निरन्तर रूपमा क्रियाशील चाहिँ भएकै छ। अहिले पार्टीको त्यस्तो चाहिँ समस्या देखिएको छैन।
अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर
तपाईँ पार्टीको एउटा कार्यकर्ता, एउटा सिपाही, त्यो हिसाबले हेर्दाखेरि अबको नेतृत्व पक्कै पनि शेरबहादुर देउवालाई विधानले दिँदैन पनि र उहाँ स्वयंले पनि म दोहोरिन्न पनि भनिराख्नु भएको सन्दर्भ छ।
हजुर।
त्यस पछाडिका आकाङ्क्षीहरूका नयाँ नयाँ अनुहारहरू पनि बाहिर देखिएका छन्, त्यो यहाँलाई पनि थाहा छ, सबैलाई थाहा जगजाहेर छ। अबको नेतृत्व कस्तो हुनुपर्छ पार्टीको, छोटोमा भनिदिनु त।
अबको नेतृत्व भने विशेष गरेर पार्टीलाई कसरी अगाडि लैजाने भन्ने बारेमा पार्टीको स्पष्ट दृष्टिकोण तय गर्न सक्ने नेता हुनु पर्यो एउटा। अर्को चाहिँ यो मुलुकको सबैभन्दा पहिला यो मुलुकलाई आर्थिक समृद्धिको दिशातर्फ हामीले चाहिँ कम्तीमा आर्थिक ढङ्गले यो मुलुकलाई हामी यो जसरी बीपी कोइरालाले मैले 15 वर्षभित्रमा मुलुकलाई एसियाली मापदण्डको आधारमा पुर्याउँछु जो भन्नुभएको थियो होइन, त्यही ढङ्गले चाहिँ बीपी कोइराला के अरे त्यही ढङ्गले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वले काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाउने, काङ्ग्रेसलाई आगामी महाधिवेशन आगामी आम निर्वाचनमा बलियो पार्टी बनाउन सक्ने, अर्को चाहिँ नेपाली जनताको आर्थिक अवस्थालाई चाहिँ सुदृढ बनाउन सक्छु भन्ने कारण, र अर्को चाहिँ यो मुलुकको चाहिँ सुशासनको अवस्था छ यसलाई पनि सुदृढ गराउन सक्छु भन्ने कमिटमेन्ट र त्यसलाई आधार मानेर कार्यक्रमहरू तर्जुमा गरेको नेतृत्व अबको नेतृत्वमा हुनुपर्छ।
त्यस्तो नेतृत्व चुन्न सक्ने तपाईँहरूले स्वतन्त्रता प्राप्त गर्नुहुन्छ?
होइन, मलाई लाग्छ काङ्ग्रेसभित्र त्यो स्वतन्त्रता सुरक्षित छ नि, काङ्ग्रेसमा कहिले पनि त्यो कुरामा असुरक्षित छैन।
गुट उपगुट।
होइन, गुट उपगुटभित्र त्यो त कतिपय साथीभाइको आफ्नो इच्छाले विभिन्न गुट उपगुटमा रहने साथीभाइको आफ्नो इच्छाले कुरा हो। र यहाँलाई थाहा छ काङ्ग्रेसभित्र कहिलेकाहीँ के हुन्छ भने त्यो टिमको मात्रै कारणले भन्दा पनि त्यहाँ चाहिँ व्यक्तिगत क्षमताका आधारमा जसले स्पष्ट दृष्टिकोण बनाउन सकेका छन् ती साथीहरू चाहिँ टिम बलियो टिमबाट क्यान्डिडेट भएका मान्छेले पराजित भएर कमजोर टिमका मान्छे पनि निर्वाचित भएको काङ्ग्रेसभित्रको इतिहास। यसले गर्दाखेरिमा काङ्ग्रेसभित्रका साथीभाइलाई चाहिँ नेतृत्व चयन गर्ने कुरामा कुनै त्यस्तो समस्या छैन।
हस्, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, ल धेरै धन्यवाद श्रीकृष्णजी, महत्त्वपूर्ण समय आज तपाईँको टेलिभिजन मार्फत दिनुभयो, सरोकार टेलिभिजनबाट दिने अवसर दिनुभयो, यसको लागि सरोकार टेलिभिजनलाई हार्दिक धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीति सँगसँगै अहिले मुलुकमा देखा परेको नागरिकको वितृष्णा र समसामयिक विषयमा नै संवाद गर्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना युवा नेता पुष्प पराजुली। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।